साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, तपाईको तयारीमा निकै नै महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछ। साथीहरू, आजको यस भिडियो हामी चाहिँ शिक्षक सेवा आयोगले लिने लाइसेन्सको परीक्षामा काम लाग्ने गाउँ नगर शिक्षा योजनासँग सम्बन्धित एमसिक्यू मल्टिपल चोइस क्वेसनहरूको चाहिँ अभ्यास गर्नेछौँ, जसले गर्दा तपाईहरुको परीक्षामा निकै नै महत्त्वपूर्ण योगदान प्रदान गर्नेछन्। साथीहरू, सबै प्रश्न राम्रोसँग ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला। साथसाथै सबै प्रश्नहरूको चाहिँ सही विकल्प छनौट गर्नको लागि अनुमान अवश्य गर्नुहोला। अनुमान गर्दा के हुन्छ, तपाईहरुको अभ्यास गर्ने बानीको विकास हुन्छ। हो साथीहरू, लागौँ हामी आजको विषयवस्तुको पहिलो प्रश्नतर्फ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ हाम्रो, गाउँ नगर शिक्षा योजना के हो? गाउँ नगर शिक्षा योजना के हो? साथीहरू, यदि तपाईहरुले चाहिँ विद्यालय सुधार योजनासँग सम्बन्धित प्रश्नहरू हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। गाउँ नगर शिक्षा योजना के हो भनेको अप्सन ए भनेको छ राष्ट्रिय योजना, बी भनेको छ जिल्ला स्तरीय योजना, सी भनेको छ स्थानीय तहको शिक्षा सुधार योजना र डी भनेको छ सङ्घीय शिक्षा नीति। हो साथीहरू, तपाईहरुले अवश्य नै अनुमान गर्नुभयो होला, जुन चाहिँ राइट अप्सन यसको सी हुनेछ है, स्थानीय तहको शिक्षा सुधार योजना। अब कसरी बुझ्नुहुन्छ भन्दाखेरि, किन भन्दाखेरि यहाँ हेर्नुहोस्, प्रश्न के भनेको छ, गाउँ नगर। यसलाई कसरी बुझ्नु होला? गाउँ भनेको गाउँपालिका बुझ्नुहोस्, नगर भनेको के बुझ्नुहोस्, नगरपालिकाहरू है। त्यही साथीहरू, गाउँपालिका र नगरपालिकाले के भनिन्छ त? स्थानीय तह भनिन्छ, हो नि? हो, स्थानीय तहको शिक्षा सुधार योजनाका लागि चाहिँ गाउँ नगर शिक्षा योजना बनाइने गरिन्छ। क्वेसन नम्बर 2 रहेको छ, हेर्नुहोस् त, गाउँ नगर शिक्षा योजना मुख्यतः कुन तहमा तयार गरिन्छ? सबैलाई थाहा छ साथीहरू होइन, गाउँ नगर शिक्षा योजना चाहिँ हाम्रो स्थानीय तह अन्तर्गत पर्दछ, त्यस कारणले गर्दा यो चाहिँ हाम्रो स्थानीय तहले तयार गर्दछ। सी हुन्छ राइट अप्सन, हो नि? हो साथीहरू, क्वेसनमा भनिदिएको छ नि त, गाउँ नगर, गाउँ नगर आउने बित्तिकै के बुझ्नुहोस्, स्थानीय तह, गाउँपालिका वा नगरपालिका कि हो नि। यस्तै अलिकति smart work, smart tricks use गर्नुहुन्छ भने लाइसेन्स परीक्षा चाहिँ सहज तरिकाले पास गर्न सक्नुहुनेछ। र प्रश्न नम्बर 3 रहेको छ, गाउँ नगर शिक्षा योजना कुन अवधिको लागि तयार गरिन्छ? जहाँ अप्सन ए भनेको छ 1 वर्ष, बी भनेको छ 3 वर्ष, सी भनेको छ 5 वर्ष, डी भनेको छ 10 वर्ष। साथीहरू, तपाईँ सोच्नुहोस् त, तपाईँ गाउँपालिकाको अथवा नगरपालिकाको चाहिँ चुनाव कति कति वर्षमा हुन्छ? कति वर्षमा हुन्छ त? 5 वर्षमा हुन्छ नि, हो नि साथीहरू? हो, पक्का हो। त्यस्तै 5 वर्षमा त्यो चुनाव हुन्छ भने योजना रहेको छ योजना गाउँ नगर शिक्षा योजना, यो पनि चाहिँ हाम्रो 5 वर्ष अवधिको लागि तयार गरिन्छ। हो साथीहरू, यस्तै नयाँ नयाँ ट्रिक्सहरू, स्मार्ट ट्रिक्सहरू तपाईँ पढ्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने हाम्रो विगतदेखि सञ्चालन गरिएको सफल एजुकेसन सेन्टरले चाहिँ हाम्रो अहिले पनि शिक्षक सेवाको अनलाइन क्लास साथै लाइसेन्सको क्लासहरू धमाधम सञ्चालन भइरहेको छ, जहाँ तपाईँहरू माध्यमिक तह र निम्न तहको पनि सञ्चालन भइरहेको छ र भर्खर 5 दिन भएको छ। यदि तपाईँहरू चाहिँ 5 जना विशेष दक्ष तथा अनुभवी प्रशिक्षकबाट कक्षा जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको छ नम्बर हेर्नुहोस् त, 9812902150 हो साथीहरू, 9812902150 को वाट्सएप वा भाइबरमा तपाईँहरूले मेसेज गरी तपाईँ थप जानकारी लिन सक्नुहुनेछ। सबभन्दा चाँडै आफ्नो चाहिँ क्लास लिन प्रयास गर्नुहोला, ताकि तपाईँ चाहिँ अझै राम्रोसँग आफ्नो तयारीलाई सशक्त र प्रभावकारिता प्रदान गर्न सक्नु भनेर। ल साथीहरू, अब हामी फेरि प्रश्नहरूको हेर्नेछौँ, निकै नै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 4 हेर्नुहोला।
प्रश्न नम्बर 4 के भनेको छ भन्दाखेरि गाउँ नगर शिक्षा योजना बनाउन कुन डाटा प्रयोग गरिन्छ है? गाउँ नगर शिक्षा योजना बनाउन कुन डाटा प्रयोग गरिन्छ? जहाँ अप्सन ए भनेको छ इमिस डाटा, बी भनेको छ भिडिसी डाटा र सी भनेको छ सिबिएस जनगणना, डी भनेको छ एनजिओ रिपोर्ट। जहाँ हाम्रो राइट अप्सन भनेको ए हुन्छ है साथीहरू। राइट अप्सन के हुन्छ हाम्रो? ए हुन्छ, इमिस डाटा है। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, गाउँ नगर शिक्षा योजना स्वीकृति दिने निकाय कुन हो है, अथवा पास कसले गर्छ भन्दाखेरि है गाउँ नगर शिक्षा योजना चाहिँ कसले पास गर्छ भनेको छ है, कसले चाहिँ स्वीकृति दिन्छ, त्यो चाहिँ स्वीकृति दिने निकाय चाहिँ कुन हो? जहाँ अप्सन ई भनेको छ विद्यालय व्यवस्थापन समिति। यो के हो त हाम्रो? यो कुनै निकाय नै होइन, किन भन्दाखेरि यो त हाम्रो एसएमसी भयो, स्कुलमा रहने गर्छ। बीमा भनेको छ शिक्षा विकास निर्देशनालय, सी भनेको छ गाउँ नगर सभा, डी भनेको छ शिक्षा मन्त्रालय। सबैलाई थाहा छ साथीहरू होइन, हामी चाहिँ के को बारेमा पढिरहेका छौँ? गाउँ नगर शिक्षाको योजनाको बारेमा पढिरहेका छौँ, जुन चाहिँ गाउँपालिका नगरपालिकाले पास गर्ने गर्छन्। कुन बेलामा गर्छन्? कुन बेलामा गर्छन् भन्दाखेरि गाउँ नगर सभा भएको बेलामा गर्छन् है। त्यस कारणले गर्दा राइट अप्सन के हुन्छ हाम्रो? सी हुन्छ है साथीहरू। गाउँ नगर शिक्षा योजना चाहिँ स्वीकृति दिने निकाय भनेको चाहिँ गाउँ नगर सभाले गर्ने गर्दछ। साथीहरू भिडियो मन परे लाइक अवश्य गर्नुहोला। यस्तै अझ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो मोहन एजुकेसन हब युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामी कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ। तपाईँ समयमै ज्ञान हासिल गरी आफ्नो तयारीमा निकै नै प्रभावकारिता प्रदान गर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, शिक्षा योजना बनाउन स्थानीय तहले कुन समिति बनाउँछ? अप्सन ए भनेको छ आर्थिक समिति, बी भनेको छ शिक्षा योजना समिति, सी भनेको छ विकास समिति, डी भनेको छ कार्यान्वयन समिति। आशा र विश्वास छ हाम्रो निकै नै मेहनती र होनहार विद्यार्थीहरूले अवश्य नै यस प्रश्नको राइट अप्सन अनुमान गर्नुभयो होला। यदि गर्नुभएको छ भने तुरन्त के गर्नुहोस् त, कमेन्ट गर्नुहोस् है। किन भन्दाखेरि तपाईँहरूले चाहिँ मभन्दा पहिले यदि अनुमान गरेर बस्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भने त्यसले के फाइदा हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको निकै नै विकास हुन्छ। साथीहरू राइट अप्सन चाहिँ हाम्रो बी रहेको छ, शिक्षा योजना समिति है। शिक्षा योजना बनाउन चाहिँ स्थानीय तहले चाहिँ शिक्षा योजना समिति बनाउँछ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, गाउँ नगर शिक्षा योजनाको प्रमुख उद्देश्य के हो? जहाँ अप्सन ए भनेको छ चुनाव जित्ने रणनीति, बी भनेको छ भौतिक पूर्वाधार मात्र निर्माण, सी भनेको छ गुणस्तरीय र समावेशी शिक्षा प्रवर्धन, डी भनेको छ शिक्षक पद स्थायित्व। साथीले अवश्य नै अनुमान गर्नुभयो होला यस प्रश्नको पनि। हो साथीहरू, यस प्रश्नको चाहिँ राइट अप्सन हाम्रो सी रहेको छ। साथीहरू यदि चाहिँ तपाईँहरूले अधिकांश कन्फ्युज हुनुभएको छ भने सकभर चाहिँ हाम्रो लामो प्रश्नको लामो अप्सन चुज गर्ने प्रयास गर्नुहोला, अधिकांश त्यो पनि मिल्ने गर्दछ। र प्रश्न नम्बर 8 रहेको छ साथीहरू, हाम्रो योजना निर्माणमा कुन सरोकारवाला समावेश हुनुपर्छ? जहाँ अप्सन ए भनेको छ मात्र शिक्षक, बी भनेको छ मात्र जनप्रतिनिधि, सी भनेको छ शिक्षक, अभिभावक, विद्यार्थी, समाजसेवी, डी भनेको छ मन्त्रालयका कर्मचारी। जहाँ साथीहरू राइट अप्सन हाम्रो चाहिँ सी हुन्छ। हेर्नुहोस् त, सी पनि के छ त हाम्रो लामो अप्सन छ, यो पनि राइट मिलेको छ है। शिक्षक, अभिभावक, विद्यार्थी, समाजसेवी के हुनुपर्छ त? समावेश हुनुपर्छ। कहाँ? योजना निर्माणमा। प्रश्न नम्बर 9 हेर्नुहोस् त, स्थानीय पाठ्यक्रम विकासको अधिकार कसलाई छ? स्थानीय पाठ्यक्रम हुन्छ नि हाम्रो हरेक गाउँपालिका नगरपालिकामा हो नि, त्यो चाहिँ स्थानीय पाठ्यक्रम विकासको अधिकार कसलाई हुन्छ त? अप्सन ए हेर्नु होला है, सङ्घीय सरकारलाई, बी भनेको छ जिल्ला शिक्षा कार्यालयलाई, सी भनेको छ स्थानीय तहलाई, डी भनेको छ प्रदेश शिक्षा मन्त्रालय। साथीहरू तपाईँ नझोक्नुहोस् के, राम्रोसँग पुरा प्रश्न बुझ्नुहोस्, एन्सर तपाईँ निकै नै सहज तरिकाले अनुमान गर्न सक्नुहुनेछ। किन भन्दाखेरि प्रश्नमा के रहेको छ? स्थानीय तहको बारेमा। म त्यसमा चाहिँ हाम्रो सङ्घीय सरकारको कुनै पनि मतलब हुँदैन, जिल्लासँग केही वास्ता छैन, प्रदेशसँग केही नै वास्ता छैन, रह्यो कि हाम्रो स्थानीय तह। राइट अप्सन के हुन्छ हाम्रो? सी हुन्छ है। यदि चाहिँ हाम्रो स्थानीय पाठ्यक्रम छ भने स्थानीय तहले नै त्यसको अधिकार हुन्छ विकास गर्नका लागि है साथीहरू। र आजको निकै नै महत्त्वपूर्ण अन्तिम प्रश्न रहेको छ 10 नम्बर। अवश्य राम्रोसँग ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला। शिक्षा योजनाले कुन समूहलाई प्राथमिकता दिनुपर्छ है? शिक्षा योजनाले कुन समूहलाई प्राथमिकता दिनुपर्छ? जहाँ अप्सन ए भनेको छ धनी वर्ग, बी भनेको छ बालबालिका, दलित, अपाङ्ग, सी भनेको छ व्यापारी र डी भनेको छ मात्र शिक्षक। यस प्रश्नको पनि हाम्रो प्यारा विद्यार्थीहरूले अवश्य नै अनुमान गरेर बस्नुभयो होला। साथीहरू, शिक्षा योजनाले कुन समूहलाई प्राथमिकता दिनुपर्छ भनेर क्वेसनले भनेको छ, जहाँ हाम्रो राइट अप्सन चाहिँ बी हुनेछ है। बी चाहिँ हाम्रो राइट अप्सन रहेको छ, बालबालिका, दलित, अपाङ्ग। अर्थात् शिक्षा योजनाले चाहिँ बालबालिका, दलित, अपाङ्ग समूहलाई प्राथमिकता दिनुपर्छ है। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथसाथै यदि तपाईँ चाहिँ प्री क्वालिफिकेसन इक्जामको तयारी गर्दै हुनुहुन्छ वा शिक्षक सेवा आयोगको लाइसेन्स इक्जामको तयारी गर्दै हुनुहुन्छ मावि वा निमावि तहको भने हाम्रो चाहिँ नयाँ कक्षा सञ्चालन हुँदैछन्। तपाईँ चाहिँ 5 जना विशेष दक्ष तथा अनुभवी प्रशिक्षकबाट कक्षा जोइन गर्न सक्नुहुनेछ, जहाँ तपाईँले दैनिक साप्ताहिक नमुना परीक्षा पनि पाउनुहुन्छ, साथै PDF notes materials र रेकर्ड गरेको भिडियो पनि पाउनुहुन्छ। यदि तपाईँ क्लास मिस गर्नुभयो भने त्यो बेलामा तपाईँ PDF र भिडियो चाहिँ पर्सनली पाउन सक्नुहुनेछ। साथीहरू, अझै तपाईँ थप जानकारी लिन चाहनुहुन्छ भने 9812902150 को वाट्सएप वा भाइबर नम्बरमा कन्ट्याक्ट गरी तपाईँले थप जानकारी वा कक्षाको लागि भर्ना गराउन सक्नुहुनेछ।